रविले भने, रास्वपा सकिएको होइन, बरु रास्वपाले अरूलाई सकाउँछ। सहकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक भए लगत्तै गर्जिए रवि। रवि भन्छन्, सहकारी ठगीमा क्लिन चिट पाए पनि गोर्खा मिडियाको तर्फबाट आक्रमण हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले रास्वपालाई कसैले सकाउन नसक्ने बताएका छन्। आजबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले पार्टी स्थापना भएको छोटो समयमा हुनुपर्ने र हुनु नपर्ने घटनाहरू पार्टीभित्र भएको तर मिडियामा आए जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नसकिएको दावी गरेका छन्। हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ, लामिछानेले भने। रास्वपाले दुई तिहाईको नेतृत्व नगरेसम्म समस्या आइरहन्छ, उनले भनेका छन्। रविले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै भने, राष्ट्रिय स्वतन्त्र पार्टी सानो सानो लडाईँका लागि आएका होइनन्। 2079मा सामान्य निम्तो लिएर आएको पार्टीले 2084मा बहुमत लिएर आएर राष्ट्रको नेतृत्व गर्छ, उनले भनेका छन्। हिजो सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन सार्वजनिक भए लगत्तै आज राष्ट्रिय भेलालाई सम्बोधन गर्दै रवि लामिछानेले सम्पूर्ण कार्यकर्तालाई एकजुट भएर अगाडि बढ्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी प्रकरण उचालेर सिद्धाउन खोजे तापनि उनीहरू असफल भएको र राष्ट्रिय स्वतन्त्र पार्टी झनै बलियो भएको उनले दावी गरेका छन्। हिजो मात्र संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दै सहकारीको रकम अपचलन गरेर गोर्खा मिडियामा ल्याउन रवि लामिछानेको कुनै पनि हात नरहेको तर गोर्खा मिडियामा अन्य व्यक्तिबाट आएको रकम रवि लामिछानेले कर्मचारीलाई तलब भत्ता बाँडेको भन्दै प्रतिवेदन सार्वजनिक गरेको थियो।
अब यो हल, यो उपस्थिति र यो भव्यता हाम्रो लागि अर्को एउटा खतराको घन्टी हो। उनीहरूलाई लागेको थियो कि रास्वपा सकियो, तर रास्वपा त यस्तो भएर आएको छ।
सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेले पाए क्लिन चिट, तर गोर्खा मिडियाको खातामा रहेको पैसा चेक काटेर कर्मचारीलाई तलब दिएको भन्दै संसदीय छानबिन समितिले गर्यो अनुसन्धानका लागि सिफारिस। दर्शकबिन, हिजोदेखि सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछाने दोषी ठहर भएको भन्दै समाचारहरू सम्प्रेषण भएका छन्। कान्तिपुर लगायतका नेपालका चर्चित मिडियाहरूले तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी ठगेको प्रमाणित भएको र संसदीय छानबिन समितिले उनलाई कारबाहीका लागि सिफारिस गरेको दावी गरेका छन्। तर उनीहरूले समाचारमा सम्प्रेषण गरे जस्तो तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न नभएको प्रतिवेदनमै उल्लेख गरिएको छ। रवि लामिछानेले खाता खोलेर आफै ल्याप्चे लगाएर आफै फारम भरेर गोर्खा मिडियामा सहकारीको पैसा ल्याएको प्रमाण भेटिएको छैन। यो हेर्नुहोस्, प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यानिकि प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद तथा महामन्त्री गगन थापाले दावी गरे जस्तै रवि लामिछानेले आफै माग फारम भरेर ल्याप्चे लगाएर ऋण लिएको प्रमाण छानबिन समितिले भेटाएको छैन। कान्तिपुरले रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण भेटियो, कागजबाटै पुष्टि भनेर समाचार सम्प्रेषण गरेको थियो। त्यो समाचारमा पनि अब कुनै तुक देखिएन। संसदीय छानबिन समितिले नै भनेको छ, रवि लामिछानेले आफै संलग्न भएर सहकारीको पैसा ग्यालेक्सी टिभीमा ल्याएको कुनै पनि प्रमाण भेटिएको छैन। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्दोष रहेको दावी गरेका छन्। यो सुन्नुहोस् रवि लामिछानेको भनाई।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बीचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मूल मुद्दा के थियो भने
रवि लामिछानेले यसरी दावी गरे तापनि नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताका साथसाथै नेकपा एमालेका नेता तथा कार्यकर्ता र नेकपा एमाले र नेपाली काङ्ग्रेस निकटका वकिल तथा बुद्धिजीवीहरूले भने रवि लामिछानेलाई अनुसन्धान गर्ने बाटो खुलेको दावी गरेका छन्। हेरौँ यसै बारेमा कस कसले के भने। सबैभन्दा पहिले सुन्नुहोस् संसदीय छानबिन समितिका सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको भनाई।
जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ।
सहकारी प्रकरणमा को को मुसिएका छन् भनेर आजसम्म संसद समितिले तयार पारेको प्रतिवेदन आज मात्रै सार्वजनिक गर्ने कुरा थियो। तर यहाँनिर के भयो भन्दा हिजो नै विभिन्न मिडियाहरूले, विभिन्न न्युज लेख्ने पत्रकार पनौतीहरूले यस्तो न्युज बनाइदिए कि रवि लामिछाने सहकारी प्रकरणमा मोसिएको छ, रवि लामिछानेले गोर्खा मिडियाबाट रकम अपचलन गरेको छ भनेर विभिन्न हेडलाइन बनाइयो, विभिन्न न्युजहरू बनाइयो। यसो हेर्दा लाग्छ नेपालका मिडियाहरू, नेपालका जति पनि पत्रकार पनौतीहरू छन्, जति पनि टेलिभिजन चलाउँछन्, यिनीहरूलाई एउटै खाल्डो खुनेर एउटै खाल्डोमा हालेर माथिबाट जेसिबी लगाइदिनु पर्ने हो। विशेष गरेर खाल्डोमा सबैभन्दा पहिला कान्तिपुरलाई अनि त्यसपछि बाँकीका 11 भाइलाई पनि सँगै हालेर माथिबाट माटो हालेर जेसिबीले पुरिदिनु पर्ने हो जस्तो लाग्छ। अरे बाबा।
यसै विषयलाई लिएर शिशिर खनालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रतिवेदनको निष्कर्ष सार्वजनिक भइसके पश्चात रास्वपा विजयी भावमा देखिएको छ। सहकारीको रकम हिनामिनामा रवि प्रत्यक्ष संलग्न रहेको नदेखिनु उनको सन्तोषको विषय हो। तर प्रतिवेदनले सहकारीबाट गोर्खा मिडियामा आएको रकम रविले चेक काटेर टेलिभिजन सञ्चालनमा खर्च गर्ने गरेको औँलाएको छ र यसमा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सरकारलाई भनेको छ। यस्तो कुनै कानुन छैन जसले आफ्नो कम्पनीको खातामा भएको रकम एमडीले चेक काटेर कम्पनीकै प्रयोजनका लागि खर्च गर्दा कारबाहीको भागीदार बन्नु परोस्। सहकारी ठगी प्रकरणकै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतम लेख्छिन्, अन्ततः माननीय रवि लामिछानेले सहकारी ठगीको झुटो आरोपबाट मुक्ति पाउनुभएको छ। उहाँलाई चरित्र हत्या गरेर राजनीतिबाट गलाउने र थकाउने असफल प्रयासहरू गरिए, तर फरक दलका राजनीतिक नेतृत्वहरू मिलेर बनेको संसदीय छानबिन समितिले उहाँले सहकारीको पैसा ठगी नगरेको प्रमाणित गर्दा उहाँको निर्दोषिता सिद्ध भएको छ। हामी उहाँको इमान्दार र समर्पित नेतृत्वको समर्थनमा एकताबद्ध छौँ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेलाई समर्थन गरेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की सांसद तोसीमा कार्की लेख्छिन्, संसदीय सहकारी छानबिन समितिमा रही रात दिन मेहनत गरी तथ्यको आधारमा लगभग 5 महिना लगाएर प्रतिवेदन तयार पार्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। प्रतिवेदनको मुख्य अंश भन्दै उनले प्रतिवेदनमा समावेश भएको मुख्य अंशलाई यसरी सम्प्रेषण गरेकी छन्। उनले 1 नम्बरमा लेखेकी छन्, गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट रकम आएको तर सो कार्यमा रवि लामिछानेको कतै पनि संलग्नता नभएको पाइयो। 2 नम्बरमा लेखेकी छन्, गोर्खा मिडिया नेटवर्कमा आइसकेको रकम कारोबारको बारेमा तत्कालीन प्रबन्ध निर्देशकका हैसियतले रवि लामिछानेले जिम्मा लिनुपर्ने भनी कानुन बमोजिम थप प्रक्रिया अघि बढाउन सिफारिस भएको छ। हुन्छ, यो छानबिनका लागि पनि हामी खुल्ला छौँ। 3 नम्बरमा लेखेकी छन्, यो संसदीय छानबिन समिति रवि लामिछानेमाथि छानबिन गर्ने न्युमा गठन भएको भए तापनि यस समितिले काम कारबाही थालेपछि वास्तविक सहकारी ठगहरूको चाहिँ पहिचान तथा प्रमाणहरू सतहमा आउन थालेको र देशभरिका हजारौं सहकारी पीडितहरूले न्याय पाउने बाटो खुलेकोमा यस समितिमा दिनरात खटिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। संसदीय स्तरको छानबिन समिति राज्यका विभिन्न निकायमा गरिएको अनुसन्धान र अन्ततोगत्वा यस समितिको प्रतिवेदन एक व्यक्तिलाई दोषी करार गर्ने वा नगर्नेमा मात्र सीमित नहोस्, एक व्यक्तिलाई क्लिन चिट दिने वा नदिनेमा मात्र सीमित नहोस्। हामीले सुरुवाती चरणदेखि नै समग्र सहकारी प्रणालीको सुधार हुने हेतुले हामीले सुरुवाती दिनदेखि नै समग्र सहकारी प्रणालीको सुधार गर्ने हेतुले सहकारी ऐनमा संशोधन आवश्यक भएको कुरा उठाउँदै आएका छौँ। सहकारी पीडितको यो सार्वजनिक मुद्दा कसैको राजनीतिक दाउपेच र राजनीतिको रोटी सेकाइको माध्यम मात्र नबनोस्। कसैले राजनीति छोड्नु वा नछोड्नु, तर सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म र वास्तविक सहकारी ठगहरूलाई कानुनी कठघरामा नउभ्याएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा छोड्ने छैन भन्दै उनले यसरी आफ्नो भनाई सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गरेकी छन्।
यसरी पछिल्लो समय रवि लामिछाने समर्थक र रवि लामिछाने विरोधीहरूबीच आफ्नो भनाइहरू सार्वजनिक हुने क्रम बढेको छ। रवि लामिछाने विरोधीहरूले गोर्खा मिडियामा आएको पैसा रवि लामिछानेले अपचलन गरेकाले उनीमाथि कारवाही गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन् भने रवि लामिछाने समर्थकहरूले भने जब उनले सहकारीको ऋण अपचलन गरेको र सहकारीको ऋण आफै खाता खोलेर ल्याएको प्रमाण छैन भने के का आधारमा कारवाही गर्ने भन्दै वादविवाद गरिरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।